Hello friends, welcome to my new YouTube channel A to Z. म तपाईँलाई आज बताउन गइरहेको छु सबै एनसेलबाट अथवा नमस्तेबाट डाटा युज गरेर चलाउने प्रयोगकर्ताहरूलाई एउटा समस्याको सल्युसनहरू बताउने छु। जस्तै तपाईँले डाटा अन गर्नुहुन्छ तर डाटा अन हुँदैन र कहिले कसो डाटा अन हुन्छ तर पनि नेट चल्दैन। त्यस्तो अवस्थामा के गर्ने, कसरी मिलाउने ती सेटिङहरू भन्नेको बारेमा म तपाईँलाई बुझाउन गइरहेको छु। लास्टसम्म हेरिदिनु होला मेरो यस भिडियोलाई। म आशा गर्छु कि तपाईँले योबाट केही सिक्नुहुनेछ भन्ने। मेरो मोबाइल ओप्पो A37 हो। यसबाट डाटा सेटिङ कस्तो छ र तपाईँकोबाट कस्तो हुनेछ त्यो त मलाई थाहा भएन। तैपनि म मेरो मोबाइल अनुसार तपाईँलाई एउटा सेटिङहरू बताउन गइरहेको छु। यसै अनुसार तपाईँको सेटिङबाट पनि फलो गर्नुभयो भने तपाईँले पनि निश्चय यो प्रब्लमहरू सल्युसन गर्नुहुनेछ। आउनुहोस्, म तपाईँलाई बताउँछु। सर्वप्रथम तपाईँ सेटिङभित्र जानुहोस्। सेटिङभित्र गएपछि सिमको नेटवर्क प्रब्लमभित्र नेटवर्क सिस्टममा जानुहोस्। मेरो यहाँ dual SIM and calculate data भनेर लेखिएको छ, यसभित्र जान्छु म। त्यसपछि मेरो सिममा 1 2, एउटा टूमा नमस्ते, वानमा एनसेल राखेको छु। सर्वप्रथम तपाईँलाई म पहिले नमस्तेमा बताउन गइरहेको छु। नमस्तेमा जान बनाउनको लागि नमस्तेमा टाइप गर्नुहोस्। त्यसपछि एसेस पोइन्ट भन्ने एउटा सेटिङ आउँछ, यसलाई क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यस्तो इन्टरफेस ओपन भएर आउँछ। त्यसपछि त्यसलाई यहाँनिर एउटा प्लस बटनमा थिच्नुहोस्। थिचिसकेपछि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। अनि तपाईँले यहाँनिर नेममा टाइप गर्नुपर्ने हुन्छ NTC, अनि त्यसपछि क्लिक गर्नुपर्ने हुन्छ। र एनइपीमा चाहिँ NT NET net click गरी यसरी क्लिक गर्ने। त्यसपछि यहाँ गएर ओके गरेर थिच्नुहोस्। अनि तपाईँले एकचोटि मोबाइल रिस्टार्ट गरिसकेपछि तपाईँको यो प्रब्लम सल्युसन हुनेछ, सल्भ हुनेछ। नमस्तेबाट जुनसुकै पनि प्रब्लम हुने थियो। त्यसपछि एनसेलबाट म तपाईँलाई बताउन गइरहन्छु। एनसेलको लागि पनि त्यस्तै गरी सेम प्रोसेसिङद्वारा एनसेलमा जानुहोस्। त्यसपछि एसेस पोइन्टभित्र जानुहोस्। त्यसपछि यहाँ प्लस बटन थिच्नुहोस् र यसमा चाहिँ अलिकति फरक छ कि नेम र एपिएनको सेटिङभित्र नेममा गएर तपाईँले एनसेलको लागि एनसेल टाइप गर्नुपर्ने हुन्छ, NCELL। त्यसपछि एनइपीमा चाहिँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ WEB, web type गरी क्लिक गरी यसलाई पनि सेम प्रोसेसबाट सेभ गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर गएर चुज गर्नुपर्ने हुन्छ त्यसलाई, सेटिङलाई। त्यसपछि तपाईँले त्यस्तै गरी यसलाई पनि रिस्टार्ट गरिदिनुहोस्। अनि त्यसपछि यसलाई मोबाइल तपाईँको खुलिसकेपछि यो डाटा अन गरेर हेर्नुहोस्, यो प्रब्लम पनि तपाईँको सल्युसन हुनेछ। र केही तर पनि भएन भने पनि मलाई कमेन्ट गर्नुहोस्, त्यसमा म तपाईँलाई तपाईँको मोबाइलको सेटिङ सेट्सको अनुसार सेटिङमा गई तपाईँलाई सल्युसन बताइदिनेछु। Thank you for watching my video and subscribe my channel and press the bell icon. Thanks for watching my video. Okay guys, bye bye.